प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौँ।
सरकारले कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि अन्तिम मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश गरेको छ। फ्रान्सका लागि नेपाली राजदूत एवं युनेस्कोका लागि नेपालका अस्थायी प्रतिनिधि सुधीर भट्टराईले युनेस्को वर्ल्ड हेरिटेज केन्द्रका निर्देशक लाजारे इलोन्डो समक्ष प्रस्ताव गर्नुभएको हो। तिलौराकोट सन् 2025 सम्ममा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी सहित कोषका तर्फबाट आवश्यक प्रक्रिया सुरु भएको थियो। लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले प्रेस विज्ञप्ति जारी गर्दै फ्रान्सको राजधानी पेरिस स्थित विश्व सम्पदा केन्द्रको केन्द्रीय कार्यालयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूद्वारा तयार गरिएको रणनीतिक मनोनयन दस्तावेज पेश हुनु निकै खुसीको कुरा भएको बताउनु भएको छ। UNESCO Japanese fund in trust परियोजना अन्तर्गत बेलायतको दुरहाम विश्वविद्यालयका प्रोफेसर रबिन कनिङघमको नेतृत्वमा सन् 2014 देखि गरेको वैज्ञानिक पुरातात्विक उत्खननबाट तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि पर्याप्त आधार र प्रमाण जुटाइएको थियो। सरकारले 2078-79 को नीति तथा कार्यक्रम मार्फत तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृतका लागि नीति, कार्यक्रम र बजेटमा राखेको थियो।
सर्लाहीको नवलपुर स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडि ड्युटीमा खटिएका एक ट्राफिक प्रहरीमाथि छुरा प्रहार भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लालबन्दी नगरपालिका 1 नवलपुर स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि छुरा प्रहार भएको हो। मोटरसाइकलमा सवार रौतहट राजपुर 1का यामामुद्दिन देमानले विवाद भएपछि महतोमाथि छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। छुरा प्रहार गरेर भाग्ने क्रममा देमानलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय लालबन्दीको हिरासतमा राखिएको प्रहरी प्रवक्ता ओम प्रकाश यादवले जानकारी दिनुभयो। घाइते ट्राफिक प्रहरी जवान महतोको नेसनल मेडिकल कलेज वीरगञ्जमा उपचार भइरहेको यादवले बताउनुभयो।
सिराहाको चुरे फेदको कोइरालो सामुदायिक वन क्षेत्रभित्रको सिमसार क्षेत्रमा वृक्षारोपण गरी विश्व सिमसार दिवस मनाइएको छ। डेढ दशक अघिसम्म जंगली हात्तीको क्रीडा स्थल रहेको लहान नगरपालिका 15 स्थित हात्तीदहलाई गाउँलेले संरक्षण गरी इको टुरिज्मको रूपमा विकास गरी पर्यटकीय स्थल बनाएका हुन्। सिमसार क्षेत्रहरूमा हुने क्षतिलाई रोक्दै संरक्षणका कार्यलाई प्रोत्साहन गर्न जनचेतना जोगाउने उद्देश्यले आज हात्तीदह सिमसार क्षेत्रमा वृक्षारोपण गरिएको हो। वृक्षारोपण गर्दै लहान नगरपालिकाका नगर प्रमुख महेश प्रसाद चौधरीले प्राकृतिक स्रोतको अधिकतम दोहनले गर्दा सिमसार क्षेत्रमा पानीको अभाव भएर सुक्खा क्षेत्रको वृद्धि भएसँगै सिमसार संरक्षणमा चुनौती थपिएकाले सो क्षेत्रको संरक्षणका लागि वृक्षारोपण गरिएको बताउनुभयो।
पुल निर्माणका लागि नारायणगढ मुगलिन सडक दैनिक 4 घण्टा बन्द हुने समय फागुन 12 गतेसम्मलाई लम्बिएको छ। मुगलिन नजिक तुइन खोलामा पुल बनाउनका लागि पहाड काट्न पुस 7 गतेदेखि सो सडक मध्याह्न 12 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द हुँदै आएको छ। सुरुमा पुस 28 गतेसम्मका लागि भनी पहाड काट्न बाटो बन्द गरिएको थियो। यो समयमा काम नसकेपछि माघ 20 सम्मलाई समय थप गरिएको थियो। हिजोबाट थप 21 दिनका लागि भनी अन्तिम पटक म्याद थप भएको नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले बताउनुभयो।
गुल्मीको मालिका गाउँपालिकालाई मितेरी ललितपुर महानगरले 35 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको छ। गाउँपालिका भित्रका सांस्कृतिक सम्पदाको संरक्षणका लागि ललितपुर महानगरले सो रकम सहयोग गरेको हो। हिजो ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले मालिका गाउँपालिकाका अध्यक्ष देवीराम अर्याललाई 35 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको थियो। मालिका र ललितपुर मितेरी पालिका हुन्। उनीहरूबीच गत असार 21 गते मितेरी सम्बन्ध स्थापित भएको थियो। मितेरी पालिकाले दिएको सहयोग मालिका गाउँपालिकाको पहिचान गराउने धार्मिक तथा पर्यटकीय क्षेत्र मालिकामा मालिका मन्दिर निर्माण गर्ने योजना रहेको पालिका अध्यक्ष देवीराम अर्यालले बताउनुभयो। मितेरी सम्बन्ध स्थापना भएपछि ललितपुरले मालिकाको रैथाने कृषि उपजको बजारीकरणमा समेत सहयोग गर्दै आएको अध्यक्ष अर्यालको भनाइ थियो।
विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्यको 33% मात्र आम्दानी गरेको छ। चालु वर्ष 3 अर्ब 28 करोड 50 लाख कुल आय गर्ने लक्ष्य राखेको महानगरले पुस मसान्तसम्ममा 1 अर्ब 8 करोड 68 लाख मात्र आम्दानी गरेको हो। आन्तरिक आम्दानी लक्ष्यको आधा पनि नहुँदा कर्मचारी तलब खुवाउन र प्रशासनिक खर्च गर्न समेत महानगर वित्तीय हस्तान्तरणमा निर्भर हुँदै आएको छ। वार्षिक आन्तरिक आय 1 अर्ब गर्ने लक्ष्य राखे पनि महानगरले घोषणाको सुरुको वर्ष 39 करोड र गत वर्ष 49 करोड मात्र आन्तरिक आय गरेको थियो। चालु वर्षको 6 महिनामा महानगरले 1 अर्ब 3 करोड 16 लाख 93 हजार रुपियाँ खर्च गरेको नगरसभाको 13औं अधिवेशनमा उपप्रमुख शिल्पा कार्कीले प्रस्तुत गरेको आर्थिक विवरणमा उल्लेख छ। यस्तै चालु वर्षको 6 महिनामा 21 करोड 7 लाख आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा महानगरले 23.5% मात्र सङ्कलन गरेको छ। राजस्व बाँडफाँडबाट 70 करोड 25 लाख आम्दानी हुने अनुमान गरिए तापनि महानगरले 13 करोड 42 लाख मात्र प्राप्त गरेको छ। लक्ष्य अनुसारको आन्तरिक आय गर्न नसक्नु र सरकारी वित्तीय हस्तान्तरण समेत लक्ष्य अनुसार नहुँदा महानगर विकास निर्माणमा पछि पर्दै आएको विश्लेषण हुन थालेका छन्।
वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाइदिन्छु भन्दै 3 लाख रुपैयाँ ठगी गरेको आरोपमा प्रहरीले काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 12 कप्पनबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 2 का 40 वर्षीय मिङमार लामा छन्। मिङमारले एकजनालाई वैदेशिक रोजगारीका लागि क्रोएसिया पठाई प्रतिष्ठित कम्पनीमा मासिक 1 लाख रुपैयाँ तलबमा काम लगाइदिन्छु भन्दै प्रलोभनमा पारी पीडितबाट पटक पटक गरी सो रकम ठगी गरेको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले उनलाई आज पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 2 कोशी बाँध छेउमा जङ्गली जनावरको शिकार गर्ने क्रममा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजविराज 5 का शैलेश कुमार झालाई एउटा बन्दुक र 41 राउन्ड गोलीसहित आज बिहान नियन्त्रणमा लिएको सप्तरीका एसपी गजोसिद्धि बज्राचार्यले बताउनुभयो। झाले शिकार गरेका दुई जङ्गली जनावर मध्ये एक हरिण रहेको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि अब लागौं लुम्बिनी प्रदेशतर्फ। महाभारत क्षेत्रको तल्लो भाग र तराई काठमा देखिने अन्तिम पहाड चुरे हो। खुकुलो पत्रे चट्टान हुने र महाभारतबाट बग्ने नदीहरू चुरे हुँदै तराईतर्फ बग्दा त्यसलाई प्राकृतिक रूपले संवेदनशील मानिन्छ। हुन त सरकारले चुरे क्षेत्रमा अनियन्त्रित दोहन रोक्न 13 वर्षअघि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु समेत गरेको थियो। 9 वर्षअघि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरी गुरु योजना बनाएर करोडौं खर्चिएर संरक्षणका काम पनि गर्दै आएको छ। तर लुम्बिनी प्रदेश अन्तर्गत पर्ने पाल्पाका स्थानीय तहले भने चुरे संरक्षणका काम एकातिर पन्झाएर राजस्व वृद्धि गर्ने नाममा जथाभावी दोहन गर्दै आएका छन्। थप जानकारीसहित पाल्पा सहकर्मी माधव अर्यालले तयार पारेको एक सामग्री।
चुरे क्षेत्रमा पर्ने 20 बढी स्थानमा पाल्पाको तिनाउ गाउँपालिकाले गरा सुधारको नाममा उत्खनन गर्ने कार्यपालिकाबाटै निर्णय गरेर अनुमति दिएको छ। पछिल्ला दिनमा तिनाउ क्षेत्रका मात्र होइन, बुटवल भैरवाका ढुङ्गा व्यवसायीले स्थानीयलाई गाउँपालिकाको अनुमति लिन लगाउने र खेतबारी उत्खनन गर्ने गरेका छन्। गाउँपालिका भने प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै यसलाई राजस्व वृद्धि गर्न सहयोग पुगेको दावी गर्दै आएको छ। गाउँपालिकाका उपाध्यक्ष लालबहादुर थापा।
हाम्रो त धेरै क्षेत्र नै चुरेमा पर्ने भएको छ र यो क्षेत्रमा जस्तो किसानहरूको लागि कृषि गर्न चाहिँ नि अत्यन्त अप्ठ्यारो भएको भएर त्यो क्षेत्रमा चाहिँ नि किसानहरूले त्यो चाहिँ नि यो गरा सुधार गर्न पर्यो भन्ने चाहिँ नि माग आएछ र स्थलगत अनुगमन गरेर साँच्चैकै गरा सुधार गर्न पर्ने अवस्था देखिएमा चाहिँ नि त्यो ठाउँलाई गरा सुधार गर्ने र गरा सुधार गर्दाखेरि निस्केका त्यो मेटेरियलहरूलाई चाहिँ त्यसलाई चाहिँ निकासी दिने चाहिँ नि प्रावधान यो पालिकाले गरेको छ राजस्वतिर।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले गरा सुधार गर्न चुरे क्षेत्रमा पर्ने खोला नदीबाट ढुङ्गा गिटी निकाल्न रोक लगाएको थियो। तर पछिल्ला दिनमा स्थानीय तहले कार्यपालिकाबाट स्वीकृति दिने, अनुगमन नगर्ने र लापरवाही बढ्दा ढुङ्गा गिटी माटो चोरी निकासी हुने गरेको तिनाउ गाउँपालिका झुम्साका स्थानीय कृष्ण प्रसाद पाण्डेको दावी छ।
विकास निर्माणका कार्यक्रमहरू छन्, तिनीहरूको लागि खोलाबाट केही मात्रामा भए पनि यही जसले संरक्षण गर्छ त्यसले उपयोग गर्न पाउनुपर्छ भन्ने हिसाबले एउटा नीतिगत रूपमा कार्यक्रम त बन्यो, तर त्यो नीतिगत रूपमा बनेको एउटा लुप, एउटा नीतिगत कमजोरी हुनसक्छ। त्यसैको फाइदा उठाएर अहिले चाहिँ त्यसैमाथि फेरि अहिले EIA गरेर अहिले जहाँ जो हाम्रो खोलाले डम्प गरेको छ, डम्प गरेको एरियाबाट निकाल्नको लागि अस्ति EIA को एउटा सार्वजनिक सुनाइ पनि भएको थियो। यी कुराहरू हेर्दै गर्दाखेरि फेरि जुन चुरे दोहन फेरि सुरुवात हुने हो कि भन्ने एउटा जनचासो चाहिँ भइरहेको हो।
चुरे क्षेत्रको दोहन, अवैध ढुङ्गा गिटी माटो निकासी रोक्न जिल्ला स्तरीय अनुगमन समिति नभएको भने होइन, तर एकीकृत रूपमा 4 वर्षदेखि अनुगमन हुन सकेको छैन। एकीकृत अनुगमन नभए पनि स्थानीयको गुनासोको आधारमा स्रोत साधनका अभावका बीच अनुगमन गर्ने गरेको दावी जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनालको छ।
चुरे क्षेत्र संरक्षित क्षेत्र भनेर जाने हाम्रो खास गरी यो तिनाउ क्षेत्रलाई विशेष गरी ध्यान दिइएको छ। त्यसमा नीतिगत त्रुटि पनि हो कि भन्ने हामीलाई लागेको छ। यसमा कुन निकायले कसरी यसको नियमन गर्ने, कसरी जाने यसको नियन्त्रण गर्ने हो भन्ने कुराहरू स्पष्ट भएको छैन। हामीले हेर्दै जाँदाखेरि कति ठाउँहरूमा त्रुटिवश यहाँ कामहरू भइराखेको छ भन्ने कुरा मलाई लागेको छ।
खेतबारीका गरा सम्याउने नाममा चुरेबाट अनुमति नलिई स्थानीय सरकारको मिलेमतोमा ठूला ठूला खाल्डा पारिएको छ। व्यक्तिगत जग्गामा रिसोर्ट खोल्ने, खेती गर्ने, गरा सम्याउने बहाना बनाउँदै चुरे क्षेत्रमा दोहन रोकिएको छैन। अर्कोतर्फ सडक चौडा गर्ने, सामुदायिक वनका काठ निकाल्ने विभिन्न बहाना बनाएर चुरे क्षेत्रमा जथाभावी सडक खनिएको छ। चुरे क्षेत्रको दोहनले बाढी पहिरो जाने र तराईको बस्ती नै जोखिममा परेको छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, पाल्पा।
पाल्पाका स्थानीय तहले चुरे संरक्षणका लागि भन्दा पनि राजस्व संकलनका लागि दोहन गर्ने गरेको प्रसंगपछि प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दछौं। बागलुङको उपल्ला चौरमा 3 वर्ष अघि निर्माण सम्पन्न भएको बस पार्क अझै सञ्चालनमा आउन सकेको छैन। 22 वर्ष अघि बागलुङ नगरपालिकाले स्थानीयको जग्गा लिएर सो स्थानमा बस पार्क बनाउन थालेको थियो, तर अहिले बस पार्क निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन भने बस पार्क निर्माणका लागि जग्गा प्रयोग गरिएका स्थानीयलाई नगरपालिकाले दिने भनेको घडेरी समेत पाउन सकेका छैनन्। बागलुङ सहकर्मी प्रकाश बरालले तयार पारेको एक सामग्री अबको क्रममा प्रस्तुत गर्दछौं।
स्थानीयवासीले जग्गा दिएको 22 वर्षपछि यहाँको बस पार्क परीक्षण गरिएको छ। तोके अनुसारका पूर्वाधार तयार नहुँदा बस पार्क सञ्चालनमा भने आउन सकेको छैन। स्थानीयले दिएको जग्गामा प्लटिङ गरेर बस पार्क बनाउने र कित्ताकाट गरेर कम्तीमा एक एकवटा घडेरी फिर्ता गर्ने शर्तमा 22 वर्षअघि यहाँ बस पार्क निर्माण थालिएको थियो। त्यसपछि जग्गाको किनबेच पनि भएको छैन। बस पार्क सञ्चालन नहुँदा आफ्नै जग्गा पनि बेच्न नपाएको बागलुङ नगरपालिका वडा नम्बर 3 का सुभाष राज भण्डारीले बताउनुभयो। राज भण्डारीको मात्रै यहाँ 12 रोपनी जग्गा परेको छ। बस पार्क बनेपछि नगरपालिकाले 6 रोपनी जग्गा फिर्ता गर्ने शर्त थियो, तर नगरपालिकाले यो जग्गा अझै फिर्ता नगरेको हो। यहाँ लामो समय कामै नभए पनि 2074मा ठेक्का लगाएर 2077मा बस पार्क बनिसकेको छ। 22 वर्षदेखि राज भण्डारीले आफ्नो जग्गा किनबेच गर्न नपाएको बताउनुभयो। अझै पनि कहिले फिर्ता पाउने हो भन्ने यकिन नभएको उहाँको चिन्ता छ। यहाँका करिब 51 परिवार मिलेर बस पार्क निर्माणका लागि जग्गा दिएका थिए। ती परिवार अहिले बढेर 60 पुगेका छन्। सबैको जग्गा मिलाएर प्लटिङ गरेपछि बीच भागको 17 रोपनी जमिनमा बस पार्क बनाएर चारैतिर घडेरी दिने नगरपालिकाको शर्त थियो। जग्गाधनी बढेपछि समयमा फिर्ता गर्न र बस पार्क चलाउन नसकिएको वडाध्यक्ष कुमार विक्रम छेत्रीले बताउनुभयो। बस पार्क नचले पनि नगरपालिकाले वर्षेनी 1 करोड हाराहारी ऋण तिरिरहेको छ। बस पार्कमा रहेको टर्मिनल भवन, दर्जन बढी व्यापारिक सटर समेत सञ्चालनमा आउन सकेका छैनन्। नियमित बस पार्क सञ्चालन भएमा ऋण र ब्याज तिर्ने रकम भाडाबाटै सङ्कलन हुने वडाध्यक्ष छेत्रीले बताउनुभयो। सामान्य सडकको निकास दिन नसक्दा नगरपालिकाले पछिल्लो 4 वर्षमा न्यूनतम 4 करोड नोक्सानी खेपिसकेको हो। कुल 59 रोपनी जग्गा मध्ये 17 रोपनीमा मात्रै बस पार्क बनेको छ। दायाँ बायाँ सडक कट्टा गरेर बाँकी 127 घडेरी बनाउनु पर्ने नगरपालिकाको दायित्व छ। स्थानीय कोपिला केसीको त 1 रोपनी जग्गा मात्रै थियो। त्यो दिएपछि कमाएर खाने जग्गा नपाएको केसीले गुनासो गर्नुभयो। 8 आना जग्गा फिर्ता पाएमा 4 आनामा घर बनाउने र 4 आना बेच्ने केसीको सपना पूरा हुन सकेको छैन। पूर्वतर्फको कटरबोट सडकले बस पार्कलाई छोएको छ। पश्चिमतर्फको बागलुङ बेनी सडकमा निकास दिनका लागि जग्गा नपाएर काम अलपत्र परेको नगर प्रमुख बसन्त कुमार श्रेष्ठले बताउनुभयो। बागलुङमा यसअघि चिप्लेटी बस पार्क थियो। उक्त बस पार्कले मात्र क्षमता नपुगेपछि दुईवटा बनाउन लागि थियो। एउटामा छोटो दूरी र निर्माणाधीनमा लामो दूरीको बस चल्ने व्यवस्था गर्न लागि हो। मध्यपहाडी लोकमार्ग र कालीगण्डकी कोरिडोर निर्माण भएर सवारी सञ्चालन हुन थालेपछि सवारीको चाप बढेको छ। एकैपटक 80वटा बससम्म राख्न मिल्ने गरी बस पार्क बनाइएको छ। नगरपालिकाले गत असोजमा यहाँ बिजुली बत्ती समेत जडान गरेर बाल्न थालेको छ। बस पार्क सञ्चालन नभएपछि व्यावसायिक गतिविधि र जग्गा फिर्ताको काम नहुँदा जग्गादाताहरू निरन्तर आन्दोलनमा छन्। बस पार्क कहिले चल्छ र आफ्नो जग्गा उपयोग गर्न पाइन्छ भन्ने उनीहरूलाई चिन्ताले सताएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश बराल, बागलुङ।
बागलुङमा निर्माण सम्पन्न भए पनि सञ्चालनमा आउन नसकेको बस पार्कको प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब बाँकी प्रसङ्ग प्रस्तुत गर्दछौँ। दोस्रो नेपाल चरा उत्सव यसपटक पूर्वी नवलपरासीमा हुने भएको छ। यही माघ 26 गतेदेखि 28 गतेसम्म सेकेन्ड नेपाल बर्ड फेयरमा कावासोती क्षेत्रमा अध्ययन गर्ने 4500 छात्र छात्रा, पंक्षी तथा जैविक विविधता क्षेत्रमा आबद्ध 39 संस्थाका प्रतिनिधि, Bharat, Bhutan, Malaysia, America, Sri Lanka, Switzerland लगायतका विभिन्न देशका प्रतिनिधिहरूको सहभागिता रहनेछ। यसै सन्दर्भमा हामीले चराविद एवं सहआयोजक जटायु रेस्टुरेन्टका संयोजक डीबी चौधरीलाई उत्सवको उद्देश्य के हो भनेर सोधेका छौँ।
मुख्य उद्देश्य भनेको हामी चरा सम्बन्धी हामी सबैजनालाई ज्ञान दिएर त्यो सम्बन्धी जानकारी, सचेतना चेतनाका कुराहरू दिएर हामीले चाहिँ चराको अहिलेको अवस्था, चरामा चाहिँ हाम्रो चाहिँ चुनौतीहरू, अहिलेसम्म गरिएका कुराहरू र हामीले चाहिँ मानवीय गतिविधिले कति असर पारेको छ र हाम्रो चरा संरक्षणको लागि जिम्मेवारी र इम्पोर्टेन्स के हो, यो सिकाएर हामीले चाहिँ चरा संरक्षणको लागि मेनली हो। अनि त्यसको साथसाथै चाहिँ चरा पर्यटन एउटा चाहिँ विश्वबाट चाहिँ विश्वको मानचित्रमा हेर्नुहुन्छ भने चरा पर्यटन भनेको सबैभन्दा महँगो पर्यटन हो वाइल्ड लाइफ यो टुरिज्ममा। अनि त्यस पछाडि चाहिँ हामी चरा पर्यटनको लागि यो ठाउँ कतिको महत्त्व छ, कतिको सम्भावना छ, अवसरहरूको कुराहरू, कुन कुन प्रजातिहरू पाउँछ, कुन कुन सिजनमा पाउँछ र चरा पर्यटनको लागि यो क्षेत्र चाहिँ कति उपयुक्त छ, त्यसको लागि पनि हामी चाहिँ सबै कुराहरू चाहिँ हामी कार्यक्रमै बनाएर यहाँ चाहिँ प्रमोटरहरू, हाम्रो चाहिँ ट्राभल एजेन्टका मान्छेहरूदेखि लिएर संरक्षणसँग चाहिँ सम्बन्धित सरकारवाला निकायहरू चाहिँ आउनुहुन्छ र उहाँहरूको माझमा चाहिँ हामी पस्किने र त्यही अनुसारले चाहिँ हाम्रो चाहिँ यहाँको आइटनरी नै तयार गरेर भोलि पर्यटन प्रवर्धनको लागि जैविक विविधता लगायत चरा पर्यटन प्रवर्धनको लागि यो क्षेत्र चाहिँ कहाँ कहाँ के के गर्न सकिन्छ र त्यही अनुसारले हामीले उहाँहरूलाई चाहिँ प्रोग्राम दिन्छौँ र त्यही अनुसारले चाहिँ उहाँहरूले चाहिँ प्रमोटरहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट उहाँहरूले चाहिँ सेल गर्नुहुन्छ र त्यसरी चाहिँ जसको कारणले चाहिँ हाम्रो चाहिँ दिगो जीविकोपार्जनमा चाहिँ टेवा पुग्छ। अनि दिगो जीविकोपार्जन हुने बित्तिकै सबैजनालाई सचेतना बढ्छ, त्यस पछाडि चाहिँ त्यसमा चाहिँ अपनत्व बढ्छ र अपनत्व बढिसकेपछि फेरि पुनः उहाँहरूले चाहिँ चरा संरक्षण अभियानमा आफ्नो आफ्नो भूमिका खेल्नुहुन्छ भन्ने हाम्रो चाहिँ मुख्य ध्येय यो हो। यही उद्देश्यको साथ हामीले चाहिँ चरा पर्यटन दोस्रो नेपाल चरा उत्सव नवलपुरको कावासोती नगरपालिकामा हामीले चाहिँ सञ्चालन गर्न गइराखेको छौँ।
हजुर, चरा पर्यटनको कुरा गर्नुभयो नि, अब यो चरा पर्यटन चाहिँ नेपालको कुन कुन क्षेत्रमा फस्टाएको छ पछिल्लो समय होइन, कुन कुन क्षेत्रमा चाहिँ यो चरा पर्यटन सम्बन्धी चाहिँ हामीले गतिविधिहरू देख्न पाउँछौँ त नेपालको कन्टेक्स्टमा सोध्दैछु मैले।
हजुर, नेपालको कन्टेस्टमा हेर्नुहोस् कस्तो हुन्छ भने अर्बन एरियादेखि लिएर फार्मल्यान्डदेखि लिएर हाम्रो चाहिँ बुट्यान जङ्गल, हाम्रो पहाडी भेग, हिमाली भेग लगायत हाम्रो चाहिँ नदी तटीय जङ्गल सबै क्षेत्र चाहिँ चराको लागि चाहिँ महत्त्वपूर्ण क्षेत्रहरू हुन्। त्यहाँ चाहिँ फरक फरक किसिमका चराहरू पाइन्छन्। तर चाहिँ जहाँ चाहिँ हाम्रो चाहिँ क्षेत्र छ, जुन क्षेत्र चाहिँ जहाँ चाहिँ जङ्गल छन्, सिमसार क्षेत्र छन्, त्यस पछाडि चाहिँ त्यस्ता वनहरू छन्, त्यस्ता चाहिँ खोला नालाहरू छन्, ती क्षेत्रहरू चाहिँ एकदमै चराको लागि महत्त्वपूर्ण मानिन्छ। तर चाहिँ विशेष गरी चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ अहिलेसम्म चाहिँ भइराखेको चराको पर्यटनहरू चाहिँ अहिले गतिविधि त्यस्तो चरा पर्यटनको गतिविधिहरू भइराखेको चाहिँ पूर्वको कोशी, त्यस्तै गरी चाहिँ हाम्रो यतापट्टि चितवन वरिपरि, त्यस्तै गरी चाहिँ हाम्रो लुम्बिनी एरिया, बर्दिया, शुक्लाफाँटा, त्यस्तै गरी चाहिँ हाम्रो पोखरा एरिया लगायतका लाङटाङ एरिया र विभिन्न हाम्रो चाहिँ ढोरपाटन, यो शिकार आरक्ष लगायतका त्यस्ता कैयौँ ठाउँहरू छन् जुन चाहिँ पहिचान भइसकेको र फरक फरक प्रजाति विशेषले त्यो ठाउँलाई चाहिँ चरा पर्यटनको लागि महत्त्वपूर्ण मानिन्छ र फरक फरक प्रजाति फरक फरक ठाउँमा पाउने भएको कारणले कतिपय चाहिँ त्यस्ता प्रजातिहरू छन् जुन चाहिँ आज आइडेन्टिफाई भएको छैन र त्यस्तो पर्यटकीय गतिविधि गर्न सक्ने हाम्रो चाहिँ कुनै त्यस्तो वातावरण चाहिँ नबनेको कारणले त्यस्तोहरू चाहिँ मैले लिएको नामहरू, ठाउँको नामहरू चाहिँ यो चाहिँ हाम्रो अहिले चाहिँ त्यस्तो चरा पर्यटनको लागि पर्यटकहरू गइराखेको ठाउँ हो। र नेपालको भन्नुहुन्छ भने नेपालको त्यस्ता धेरै ठाउँहरू छन् जुन एक्सप्लोर हुन बाँकी छ र जहाँ चाहिँ चरा पर्यटनको लागि चाहिँ प्रवर्धन हुन चाहिँ बाँकी भएको कारणले अहिले ती ठाउँहरूमा चाहिँ पर्यटकहरू चाहिँ अहिलेसम्म चाहिँ जान सकेको छैन अथवा गएको चाहिँ छैन।
फेस्टिभल चरा संरक्षणका लागि पनि हुनसक्छ यहाँले भन्नुभयो, त्यो उद्देश्यका साथ पनि हामीले चाहिँ फेस्टिभल सञ्चालन गर्न लागेको भनेर भन्नुभयो। अब यो चरा संरक्षणका लागि चाहिँ के गर्नुपर्छ, अहिलेको अवस्था के छ नेपालको?
अब चरा संरक्षणको लागि सबैभन्दा ठुलो कुरो के हो भने हाम्रो चरा संरक्षणको लागि नेपाल सरकारले चाहिँ नीति नै बनाउनु पर्ने हुन्छ। नीति बनाइसकेपछि सबैजनालाई चाहिँ सबैभन्दा ठुलो कुरो के हो भने सचेतना भन्ने चाहिँ ठुलो कुरो हो। सचेतना भइसकेपछि, ज्ञान भइसकेपछि सचेतना हुन्छ, सचेतना भइसकेपछि मान्छेको चाहिँ ध्यान हुन्छ, होइन? त्यस पछाडि अहिले चाहिँ संरक्षणको सवालमा कुरा गरिरहँदाखेरि जबसम्म चाहिँ सम्पूर्ण जनताहरू र सबै सरोकारवाला निकायहरू हामी चरा लगायत कुनै पनि जैविक विविधता संरक्षणमा हामी हातेमालो गर्न सक्दैनौँ र अभियानमा एक भएर हामी लाग्न सक्दैनौँ भने चरा संरक्षण हुन सक्दैन। र यसको लागि जहिले पनि हाम्रो नीतिगत हिसाबले चाहिँ नीति नै बन्नुपर्ने हुन्छ र चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ हामीले चाहिँ सबैजनालाई चाहिँ जिम्मेवारी चाहिँ दिनुपर्ने हुन्छ। र त्यो किसिमको चाहिँ यदि जिम्मेवारी हामी दिन सक्यौँ भने चरा संरक्षण चाहिँ को सम्भावना धेरै ठुलो छ। अब अहिले चाहिँ हाम्रो के छ भने हाम्रो मानवीय गतिविधिहरू जस्तै हाम्रो चाहिँ फार्मिङ, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ फोहोर व्यवस्थापन, त्यस पछाडि चाहिँ नदी पोल्युसनदेखि लिएर कैयौँ फार्मिङमा हुने चाहिँ हाम्रो विषादी लगायत हाम्रो चाहिँ यो रासायनिक मल लगायत हाम्रो चाहिँ विकास, त्यस पछाडि चाहिँ अव्यवस्थित पर्यटन लगायतका त्यस्ता कैयौँ कुराहरू चाहिँ मानवीय गतिविधिहरूले गर्दाखेरि चरामा चाहिँ ठुलो असर परिराखेको छ। सेम टाइम के छ भने चराको चाहिँ नीति बने तापनि हामी सबैजना चाहिँ चरा संरक्षणको नीतिलाई अवलम्बन गरेर सबैजना हामी चाहिँ कहाँ के गर्न सकिरहेको छैनौँ भने हामी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ हामी चाहिँ धेरै पछाडि छौँ। र यसको लागि चाहिँ सरकारी निकायबाट पनि त्यति पर्याप्त चाहिँ काम भएको छैन र सरकार राख्ने चाहिँ सम्पूर्ण चाहिँ संरक्षणका निकायहरू पनि नीतिको कारणले, त्यस पछाडि विभिन्न कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी चाहिँ जति गर्नुपर्ने हो, जति सक्नुपर्ने हो, जे जे गर्नुपर्ने हो ती कुराहरू चाहिँ गर्न नसकेका कारणले चाहिँ समस्या भएको हो। तर अझै पनि हाम्रो अहिलेसम्मको सिकाइ, भगाई, बुझाइ, देखाइ जे जे हामी चाहिँ सिकेका छौँ अहिलेसम्म, ती सबै कुराहरूलाई हामीले चाहिँ समग्र रूपमा चाहिँ सेन्ट्रलाइज गरेर हामीले चाहिँ योजना बनाएर हामी चाहिँ सबै कुरा चाहिँ रिसोर्सेसदेखि लिएर म्यान पावरदेखि लिएर र विशेष गरी अझै चाहिँ जिम्मेवारीका कुराहरू, जिम्मेवारी चाहिँ हामी चाहिँ इच एन्ड एभ्री हाम्रो चाहिँ सिटिजनले जिम्मेवारी लिएनौँ भने यो संरक्षण चाहिँ हुन सक्दैन। एकातर्फबाट के भइराखेको छ भने संरक्षणको निकै ठुलो प्रयासहरू पनि भइराखेको छ, तर सबैजना चाहिँ सँगै छैनौँ र एकातिर चाहिँ संरक्षणको प्रयास भइराखेको छ, एकातिर बिगार्ने काम पनि भइराखेको छ। त्यस कारणले चाहिँ सबैजनाले चाहिँ सबै हाम्रो चाहिँ राम्रो गर्ने, नराम्रो गर्ने, नकारात्मक सकारात्मक कुराहरूदेखि लिएर सबै स्टेक होल्डरहरूलाई चाहिँ हामी पहिचान गर्न सक्यौँ भने र ती समस्याहरू चाहिँ हामी चाहिँ पहिचान गरेर चाहिँ हामी अगाडि बढाउन सक्यौँ भने स्वाभाविक रूपमा चाहिँ संरक्षण र चाहिँ चरा संरक्षणको चाहिँ सम्भावना चाहिँ धेरै ठुलो छ।
तपाईँ त लामो समयदेखि चराको क्षेत्रमा चाहिँ काम गर्दै हुनुहुन्छ होइन, चराविद भनेर पनि यहाँ चाहिँ एकदम धेरै प्रख्यात व्यक्ति हुनुहुन्छ।
हजुर,
चरा पर्यटनको सम्भावना चाहिँ नेपालमा यहाँले कतिको देख्नु भएको छ होइन? चरा पर्यटनबाट चाहिँ हामीले आम्दानी गर्न सक्ने सम्भावना कस्तो छ नेपालमा?
चराको सम्भावना चाहिँ धेरै ठुलो छ, किनभने चाहिँ विश्व मानचित्रमा चाहिँ हेर्ने हो भने चरा चाहिँ धेरै ठाउँमा चाहिँ नपाउने चराहरू नेपालमा पाउँछ र चाहिँ सजिलो पनि छ यहाँ चाहिँ चराहरू चाहिँ हेर्नको लागि। र चरा पर्यटन अघि मैले पनि भने चरा पर्यटनको लागि चाहिँ यो सम्भावना छ र विश्वको चाहिँ धेरै मानिसहरू आउँछन् चरा चाहिँ हेर्नको लागि। र कुनै पनि यो चराको हब्बी र प्रोफेसनल मान्छेहरूलाई चाहिँ चरा नयाँ प्रजाति देख्नु भनेको एउटा भिक्ट्री जिते जस्तो हुन्छ। र चरा पर्यटन भनेको महँगो पर्यटन हामीले चाहिँ मान्छौँ, किनभने चरा पर्यटकहरू चाहिँ अलि लामो समय पनि बस्नुहुन्छ र चरा पर्यटक चाहिँ महँगो चाहिँ भएको कारणले चाहिँ स्तरीय पाहुनाहरू चाहिँ आउनुहुन्छ, जसबाट चाहिँ सबै हाम्रो चाहिँ पर्यटनसँग चाहिँ सम्बन्धित मान्छेले मात्रै बेनिफिटेड नभइकन हाम्रो चाहिँ अन्य अन्य सेक्टरहरू चाहिँ जुन सर्भिस प्रोभाइडरहरू त भइहाल्नुभयो, त्यस पछाडि अदृश्य अथवा अप्रत्यक्ष हिसाबले चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो एयरपोर्टदेखि लिएर गाडी सर्भिस प्रोभाइडरदेखि लिएर होटेलदेखि लिएर गाइडदेखि लिएर ट्राभल एजेन्टदेखि लिएर सबै टुर कम्पनीहरूदेखि लिएर सबै होल नेपालको चाहिँ हाम्रो सिस्टम नै चले जस्तो र हाम्रो शरीरमा रगत प्रवाह भए जस्तो यसले चाहिँ पोजिटिभ प्रभाव पार्ने भएको कारणले नेपालमा चाहिँ यसले चाहिँ ठुलो पोजिटिभ हिसाबले चाहिँ नेपालको चाहिँ इकोनोमीलाई चाहिँ के भन्छ बेनिफिटेड गराउने चाहिँ सम्भावना चाहिँ देखिन्छ।
पूर्वी नवलपरासीमा हुने दोस्रो नेपाल चरा उत्सवको प्रसङ्गसँगै आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु। नमस्कार।